Good morning everyone. शुभ बिहानी सबैजनालाई। आशा छ तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला है। सदाको जस्तै आज पनि मर्निङमा विथ कफी गाइस है, कफीसँग आएको छु। Yes, today is day 10 guys है। आज चाहिँ दसौँ दिन हो। एक दिन जनवरी 1 तारिकबाट सुरुवात गरे हो मेरो जर्नी है। 1 तारिक, 2 तारिक, 3 तारिक, 4 तारिक, 5 तारिक, 6 तारिक, 7 तारिक, 8 तारिक, 9 तारिक, 10 तारिक। आज 10 तारिक, 9 तारिकसम्मको मेरो जर्नी चाहिँ मैले चाहिँ अपलोड गरिसकेको छु युट्युबमा हिजोसम्म। के कतिजनाले चाहिँ हेर्नु भएको छ? यदि हेर्नु भएको छैन भने चाहिँ प्लिज हेरेर चाहिँ साथ सहयोग सपोर्ट गर्नु होला। हजुरहरूको चाहिँ साथ सपोर्टको जरुरी छ है। त्यही त, अब डे 10 है। दिनदिनै ऊर्जाहरू बढिरहेको छ, मोटिभेसन is भइरहेको छ है। म पनि मोटिभेटेड छु र हजुरहरू पनि मोटिभेटेड हुनुहुन्छ मेरो भिडियोहरू हेरेर भन्ने मलाई पूर्ण आशा पनि छ है। मैले चाहिँ मेरो जर्नी पनि सेयर गरिरहेको छु, plus at the same time मैले चाहिँ धेरै मोटिभेसनका कुराहरू पनि चाहिँ मैले हजुरहरूलाई सेयर गरिरहेको छु है। त्यही त, हिजो मैले भनेको थिएँ तपाईँलाई, खाना बनाउँदाखेरि तेल उछिटिएर यहाँ चाहिँ लाग्यो, हेर्नु त, यहाँ लाग्यो, अनि यहाँ पनि लाग्यो, यहाँ पनि लाग्यो है, यहाँ पनि समथिङ लाग्यो। सो भनेपछि हामी केटा मान्छेलाई पकाउँदाखेरि त्यही त, कहिले के समस्या, कहिले के समस्या। हिजो मैले चिकन ब्रेस्ट बनाएको थिएँ है, अनि त्यो बनाउँदाखेरि चाहिँ तेल उछिटिएर लाग्यो। अब 2-4 दिन लाग्छ यो सन्चो हुनलाई है। Anyway, appearance doesn't matter guys है। Appearance doesn't matter, what matter is your mindset, what matter is your mindset है। हामीले कसरी सोच्छौँ, कसरी चाहिँ लिन्छौँ भन्ने कुरा चाहिँ म्याटर गर्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ यस, let's go. अब हजुरहरूलाई थाहै छ, आज सटरडे हो गाइज। सटरडे म युजली चाहिँ रुमहरू क्लिन गर्नेदेखि लिएर कपडाहरू धुने होइन, त्योहरूदेखि लिएर टोइलेटहरू क्लिन गर्नेदेखि लिएर खानासाना बनाउने, अब त्यो त सबै छँदैछ। त्यो सबै कुराहरू गर्छु र हजुरलाई चाहिँ म के के गर्छु है, आजको चाहिँ पुरै अपडेटहरू म फेरि हजुरहरूलाई पनि दिन्छु है। ल, आजको मोटिभेसनको कोट के हो त गाइज? तपाईँहरूलाई थाहा छ कि थाहा छैन? मैले अलरेडी फेसबुकमा, इन्स्टाग्राममा र टिकटकमा पनि मैले हालिसकेको छु है। हजुरहरूलाई सबैजनालाई थाहै छ है। आजको चाहिँ मोटिभेसन कोट चाहिँ के छ भन्दाखेरि, "Growth begin outside your comfort zone guys" है। Inside your comfort zone nothing will happen, it will drain you, it will drain you है। So outside your comfort zone, तपाईँहरूलाई चाहिँ जुन कुराले सुख शान्ति दिन्छ, जुन कुरा तपाईँले गर्दाखेरि तपाईँलाई खुसी हुनुहुन्छ, त्यो कुराले तपाईँलाई चाहिँ सक्सेसको बाटो चाहिँ दिँदैन है। So guys, go out from the comfort zone. So guys, challenge that you avoid is the growth you need guys, okay? हजुरहरूलाई जुन कुरा न गर्न अलिकति अप्ठ्यारो लाग्छ, च्यालेन्जिङ लाग्छ, गाह्रो लाग्छ, त्यही कुराहरूमा चाहिँ सक्सेस लुकेर बसेको हुन्छ कि है। सजिलो कुरा धेरै मान्छेले गर्छ के अरे होइन, अलिकति गाह्रो कुरा चाहिँ अलिक कमै मान्छेले गर्छ। जुन मान्छेले गाह्रो कुरा गर्छ, त्यसले चाहिँ सजिलो लाइफ पाउन जिउन सक्छ। जुन मान्छेले चाहिँ सजिलो खोज्दै हिँड्छ, त्यसले चाहिँ गाह्रो लाइफ, दुःख पर्ने, दुःखको लाइफ जिउनु पर्ने हुन्छ कि है। यो कुरा चाहिँ, दुईवटा कुरा तपाईँले बुझ्नुभयो भने चाहिँ everything will be clear guys है। हस् त, यति भन्दै आज अब के के गर्छु, कहाँ कहाँ जान्छु, कसो गर्छु, सबै कुराहरू म हजुरलाई चाहिँ अपडेट गर्ने नै छु सदाको जसरी है। भिडियोहरू हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ साथ सहयोग सपोर्ट दिनुहोला।
है। हार्पिकले टक्क टोयलेट सफा गर्ने हो। अब चाहिँ त्यो एक्सपायर हुन लागेको स्याम्पूले चाहिँ टक्क तपाईँको चाहिँ तपाईँको जिङ्कहरू सिङ्कहरू क्लिन गर्ने हो है त। Let's go, let's begin guys, let's begin. हजुरको टोयलेटले चाहिँ सबै कुरा बताउँछ है। तपाईँ पाउडर पासा आउनुभयो भने पनि टक्क टोयलेट हेरेर चाहिँ तपाईँको चाहिँ सबै कुराहरू क्लिननेसदेखि लिएर हिस्ट्रीहरू थाहा पाउनुहुन्छ। अब अरू कुराहरू चाहिँ चिटिक्क बनाएर क्लिन गर्ने, टोयलेट चाहिँ क्लिन नगर्ने कुरो भएन होइन, गर्नु पऱ्यो है गाइस। स्पेसली सटरडे राहु केतु शनिदेव खुसी हुनुहुन्छ है। यो चाहिँ टोयलेट क्लिन गर्दाखेरि सटरडे त्यो मङ्गलबार पनि सायद हो कि जस्तो लाग्छ मलाई चाहिँ, त्यति आइडिया चाहिँ कन्फिडेन्ट म छैन है, कन्फिडेन्ट नभएको मैले गर्दिनँ है, कन्फिडेन्ट सक्दिनँ गर्दिनँ पनि होइन। टोयलेटमा चाहिँ तपाईँको पानी चुह्यो भने चाहिँ नराम्रो हुन्छ है, पैसा जान्छ। त्यही भएर टोयलेट यदि पानी सानी चुहिने छ भने हजुरहरूले चाहिँ मर्मत गर्नु होला। मेरो यहाँ पानी चुहिरहेको छ, देख्नुभयो तपाईँले, म यसलाई फिक्स गर्छु अहिले एकछिनमा है त।
टोयलेट चाहिँ चिटिक्क टल्क्यो है, टलक्क टल्किएको छ टोयलेट चाहिँ सफा गरेर है। अब चाहिँ नि नुहाइधुवाइ गरेर अनि खानासाना खान्छु है। खाना चाहिँ आज पनि सादा हुन्छ, आज सटरडे भएको कारणले गर्दाखेरि माछा मासु खान्न है। खाना खाएर चाहिँ म लुलु गएँ अलिकति सपिङ गर्नु, ग्रोसरी है। ग्रोसरी सपिङ गरेर चाहिँ लिएर र राखिसकेपछि अब ग्रोसरीहरू सपिङ गरेर आउँदाखेरि चाहिँ अलिअलि उ नै भएको थियो होइन, टाइम लागेको थियो। यति सपिङ गरेर आएँ है। त्यसपछि शनिदेवलाई चाहिँ दियो बालेर अनि बाहिर जाने। सबैजनालाई नमस्कार। ल, म चाहिँ सदाको जसरी आज पनि म हिँडेँ बाहिर है। कहाँ जान्छु, के गर्छु, हजुरहरूलाई म सबै कुराहरू अपडेट गर्ने नै छु है त। त्यति बेलासम्म हेरेर साथ सहयोग सपोर्ट गर्नुहोला। हस्, thank you, thank you everyone. Alright guys, सदाको जसरी हजुरले देख्न सक्नुहुन्छ मेरो हातमा वाटर छ। आज चाहिँ सानो वाटर छ है। मसँग चाहिँ ठुलो वाटर चाहिँ किन्नु परेन, किनभने मसँग नयाँ नयाँ छ कि नयाँ हो यो है। त्यही भएर अब मेरो घरको नजिकै शनिदेव हुनुहुन्छ भन्दा पनि भयो है। पिपलको रुख हजुरलाई थाहै छ है। राइट गाइज, जरामा पानी हाल्नुपर्छ यसरी है, यसरी हाल्नु होला, जरामा हाल्नुपर्छ पानी चाहिँ है। है, जय शनिदेव, ओम शम शनिश्चराय नमः है। ल हेर्नुहोस् कस्तो राम्रो है त गाइज। ल सबैजना देख्न सक्नुहुन्छ, यो हाम्रो घरमा चाहिँ छैन है। म चाहिँ यसलाई लिने कोसिस गरिरहेको छु। तुलसीको चाहिँ बिरुवाहरू टन्नै छ यहाँ। यो बेच्नलाई त होइन होला, बेच्नलाई भए त एउटा लान हुन्थ्यो है। यहाँ त बेच्नलाई जस्तो पनि छ, यहाँ सबै कुराहरू यसरी छ। Let's see, मेरो घरको नजिकै छ। यो चाहिँ मेरो बिल्डिङ भयो के अरे होइन, यो चाहिँ अनि यहीँ नजिकै रहेछ है guys. I will check that out guys. Go out every day है, गो आउट एभ्री डे। कतिजनाले हेर्नुभयो मेरो हिजोको भ्लग। हिजोको भ्लगमा पनि धेरै धेरै इन्फर्मेटिभ कुराहरू छन् है। हिजोको भ्लगमा धेरै इन्फर्मेटिभ कुराहरू छन् है त। गएर हेर्नु होला, साथ सहयोग सपोर्ट दिनु होला। आज चाहिँ 10 तारिक है गाइस, 10 तारिक, 10 तारिक सटरडे है। आज पनि म बाहिर हिँडेको छु। अब के चाहिँ हजुरलाई देखाउँछु, म चाहिँ के गर्छु सबै कुराहरू म बिस्तारै हजुरलाई चाहिँ जानकारी दिँदै जान्छु है। त्यही हो, अब मेरो छुट्टी भए पनि just I want to go outside and show you guys some of the views or the activity that I will do it. Yeah, है त। त्यो एम हो गाइस, हजुरलाई चाहिँ मोटिभेट गर्ने मेरो चाहिँ लक्ष्य हो। Let's see कसरी हुन्छ के हुन्छ। हजुरहरूले यसो कमेन्टहरू पनि गर्नु होला प्लिज है। हजुरहरूको कमेन्टको चाहिँ धेरै अर्थ हुनेछ मेरो लागि। कमेन्टहरू गर्ने, लाइक गर्ने, सब्सक्राइब गर्ने है। किनभने कतारबाट नेपाललाई के अरे चिनाउने र चाहिँ कतारबाट चाहिँ कतार एक्सप्लोर गर्ने चाहिँ भ्लगर भनेको नेपालको म मात्रै एउटा वान एन्ड ओन्ली वान है। प्लिज हजुर सबैजनालाई पछाडि हेर्नु होला, म कहाँ छु भनेर गेस गर्नु होला है। हजुरहरूले चाहिँ थाहा पाइसक्नुभयो होला पछाडिको म्यारियट होटल देखेर है। तपाईँको चाहिँ म चाहिँ अहिले सिटी सेन्टरमा छु है guys. Look at the beautifulness guys है। ल अहिले चाहिँ म सिटी सेन्टरमा छु है। अब चाहिँ सिटी सेन्टरमा चाहिँ छु है, मलको नजिकै छु। तर म मल नगइकन म चाहिँ जाँदैछु एउटा सिक्रेट ठाउँमा। हजुरहरूलाई चाहिँ म त्यहाँ गएर त्यहाँको नजरिया के छ, कस्तो छ, त्यहाँको भ्यूहरू, वातावरणदेखि लिएर सबै कुराहरू चाहिँ म चाहिँ विस्तृत रूपमा जानकारी दिन्छु हजुरलाई है। त्यति बेलासम्म चाहिँ हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है त। हस्, धन्यवाद। ल म चाहिँ सिटी सेन्टरको चाहिँ टक्कै तपाईँको चाहिँ यता पछाडिपट्टि चाहिँ आएको छु है guys. Look at the view, look this view guys, absolutely amazing. यो चाहिँ रोटाना है, सिटी सेन्टरको रोटाना हो यो। Look at this, how tall it is, so big building guys, so big building है त। ल त्यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले है। त्यो त्यहाँनिर चाहिँ बिल्डिङमै जर्सी बनाएको छ, जर्सी न्यु ब्यालेन्सको जर्सी। Look at that. यो चाहिँ के रन your own race भनेर है, 2026को। यता चाहिँ बच्चाहरू खेल्ने ठाउँ छ है, फ्यामिलीहरूको लागि एकदम राम्रो चाहिँ पार्क, पिसफुल पार्क। यतापट्टि चाहिँ यस्तो रमणीय वातावरण छ है। ल हेर्दै जानुहोस्।
म चाहिँ हजुरहरूलाई के के देखाउँछु। अनि मेरो माथि चाहिँ यहाँ चाहिँ जहाज पनि आयो है, प्लेन। लुक गाइस, यहाँ के बसिरहेछ भनेको त फिस्टो पो बसिरहेछ। ल ल हेर guys, look at this fisto. Wow, hello. हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ अहिले सेराटनको पछाडि छु है। त्यो चाहिँ उतापट्टि सिटी सेन्टर मल भयो, यतापट्टि चाहिँ सेराटनको पछाडि छु गाइस है। ल हेर्नुहोस्, look at this beautiful views guys. Guys ल हेर्नुहोस्, अमेजिङ छैन त है? छ नि। उतापट्टि पारी गएर हजुरलाई चाहिँ देखाउँछु। त्यो चाहिँ सेराटन है, सेराटन होटल गाइस। त्यहाँनिर चाहिँ एकदमै फ्यामिली पार्क, एकदम राम्रो पार्क छ है। अनि यहाँनिर सानो सानो म्याकडोनल्डहरूदेखि सबै कुराहरू पनि छ, तर म त अब म्याकडोनल्ड खाँदिनँ। म्याकडोनल्डमा चाहिँ कफी मात्रै खान्छु म है, कहिले कहिले अमेरिकानो खान्छु, नत्र अरू चाहिँ खाँदिनँ है त। Keep watching guys. अब आफूले आफूलाई यहाँ वेट छैन, आफूले आफूलाई उठाउनुपर्छ है। यो चाहिँ सबै फ्री है guys, free, everything is free here.
I still look, I'm bigger. I not can hold. I still.
यो चाहिँ यस्तो हो गाइस है, आफ्नै वेट उठाउनुपर्छ। तपाईँ त अलि धेरै हेभी हुनुहुन्छ भने तपाईँलाई गाह्रो हुन्छ है। मैले चाहिँ यहाँ एकजना साथी भेटेँ, उहाँलाई चाहिँ यसो मलाई सहयोग गरिदिनु पऱ्यो, म एक्लै छु भनेर उहाँले चाहिँ खिचिदिनु भएको छ। माथि माथि है, यो माथि यो चाहिँ सबैभन्दा हेभी लास्टमा गर्नुपर्छ। ल हेर्नुहोस्, भर्खरै मैले चाहिँ यहाँ अलिकति एक्सर्साइज गरेँ। यो चाहिँ एक्सर्साइज फ्री है गाइस, यो सिटी सेन्टरमा छ है, हरेक फ्यामिली पार्कमा चाहिँ कतारमा छ, यो सबै फ्री हो है त। अनि यहाँनिर देख्न सक्नुहुन्छ, मैले देखेको हिसाबले चाहिँ यो बरको बोटो त होला नि होइन, बरकै त बोटो जस्तो छ, तर यसको पात अलिक सानो सानो रहेछ, तर हेर्दाखेरि चाहिँ बरकै बोटो जस्तो लागिरहेछ मलाई है। Look at this guys. He's the one who helped me to take a video here while I'm exercising. He's a very helpful guy. He's from Pakistan.
Pakistan.
Yeah. All right. What do you want to say to my viewers?
Yeah, just subscribe his channel in the YouTube, and he's doing very good contents.
Okay. Thank you very much, guys.
Thank you.
Yeah, thank you very much. Nice to meet you. Yeah.
Nice to meet See you.
See you. See you again. Right, म चाहिँ यतापट्टि सेराटोन होटलको यतापट्टि भित्रपट्टि चाहिँ छु है। हेर्नु त कति राम्रो फ्लावर गाइस है। Look this, how beautiful it is. म हिँड्दा हिँड्दै यहाँबाट आउँदै थिएँ, मैले ठ्याक्कै यो पानी देखेँ होइन। यो पानी देखिसकेपछि मलाई एउटा कुरा ठ्याक्कै याद आयो कि मैले धेरै पहिला एउटा भिडियो देखाएको थिएँ। इन्डियन एकजना मार्केटिङको एक्जिक्युटिभ हुनुहुन्थ्यो, सन्तोष नायर भन्ने ज्यू होइन। उहाँ सन्तोष नायर भनेर चाहिँ तपाईँले हेर्नुभयो भने उहाँले थाहा पाउनुहुन्छ। उहाँले के भन्नुभएको थियो भने रुका हुआ पानी और ठहरा हुआ इंसान दोनों सड जाता है भनेर भन्नुभएको थियो कि। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यसरी चाहिँ पानी एकै ठाउँमा रहिराख्यो भने के हुन्छ त, यो आज भोलि गर्दै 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 यो एक दिन न त अब यसले केही काम दिने भयो कसैलाई होइन, यो चाहिँ गनाउने भयो कि गनाउने भयो है। तर मान्छेको केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब मान्छे पनि यसरी नै बस्ने, केही नगरिकन चुप्प लाएर बस्यो भने त्यसको चाहिँ के हुन्छ त, त्यो पनि सडे जस्तै हो कि पछाडि एक दिन केही समयपछि। त्यो कारणले गर्दाखेरि यो कुराले मलाई टच्च छोयो। अनि मैले यहाँ आएर यसो पानी हेर्दाखेरि चाहिँ यो पानी नबगेको रहेछ कि एकै ठाउँमा बसिरहेको रहेछ। त्यो कारणले गर्दाखेरि रुका हुआ पानी और ठहरा हुआ इंसान दोनों सड जाता है गाइस है। ल गाइस, यसलाई मनन गर्नु होला है। Then त्यही हिसाबले keep moving guys, keep moving forward guys, keep moving. सबैजनाले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सेराटनको होटल भयो। त्यसपछि चाहिँ यो चाहिँ होटलको पार्क भयो है। अनि उतापट्टि चाहिँ के अरे समुद्र भयो है। अनि यो चाहिँ सिटी सेन्टरको भ्यू है त। यो चाहिँ सिटी सेन्टरको view. Look at those buildings guys, how beautiful it is है त। ल आज म एक्सर्साइज पनि भयो, हजुरलाई यो भ्यूहरू पनि देखाएँ है। अब चाहिँ तपाईँको चाहिँ म बिस्तारै स्लाइडली चाहिँ म अब घरतर्फ लाग्छु। साँझ पनि पर्यो। अब हिजो अलिक छिटो आएको थिएँ होइन, अलिकति चाहिँ सबै कुराहरू गर्न मिलेको थियो। अब अहिले अलिकति ढिलो ढिलो पनि भयो किनभने सटरडे धेरै कुराहरू पनि गर्नु थियो। ल हेर्नुहोस्, यहाँ पनि फेरि मैले एउटा बिरालो देखेँ। Look at this. कतारमा बिरालो धेरै छन् है, कतारमा बिरालो धेरै छन्। ल हेर्नुहोस्, यो हेर्नुहोस् त आकाश कस्तो राम्रो guys. Look at this, oh my goodness, so nice. म चाहिँ अहिले घर जाँदैछु है। घर गएर चाहिँ हजुरहरूलाई चाहिँ के गर्छु, अपडेट गर्छु हजुरहरूलाई है। अलराइट, यति बेलासम्म हजुरले हेरेर साथ सहयोग सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। त्यही त आज डे 10 गाइस है, डे 10 पनि सक्सेसफुल भयो। मैले चाहिँ हजुरहरूलाई सबै कुराहरू चाहिँ एक्सप्लोर गरेर चाहिँ देखाएँ आज है। मैले मेरो दिनचर्याहरू पनि हजुरले हेर्नुभयो। प्लस म आज तपाईँलाई चाहिँ सिटी सेन्टर गएर सिटी सेन्टरबाट चाहिँ सेराटोन होटलको नजिकै पनि मैले चाहिँ फ्यामिली पार्कमा गएर हजुरहरूलाई देखाएँ। साह्रै नै राम्रो चाहिँ भ्यू है, साह्रै नै राम्रो चाहिँ वातावरण थियो है। त्यही त अब हजुरहरूले चाहिँ यदि हेरेर चाहिँ हजुरले सल्लाह सुझाव प्रतिक्रिया दिनुभयो भने अझै चाहिँ मैले चाहिँ त्यो हिसाबले गर्नु पाएँ भने हजुरहरूलाई पनि अझै राम्रो चाहिँ हुन्थ्यो है। त्यो कारणले गर्दाखेरि चाहिँ त हजुरहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु है, आजसम्म यसरी साथ सहयोग सपोर्ट गरिदिएकोमा। हस् त यति भन्दै अब हजुरले हेरिहाल्नुभयो मेरो दिनचर्या। अब भोलिको अपडेट लिएर चाहिँ फेरि भोलि आउनेछु है त। हस्, धेरै धेरै धन्यवाद। Thank you guys, thank you for watching है। Keep loving, keep support, thank you.